इजिप्टले फिफा विश्वकप 2026 को अन्तिम 16मा अर्जेन्टिनाको सामना गर्ने भएको छ। यता पहिलो सहभागितामै नकआउट पुगेको केप भर्डे 3-2ले अर्जेन्टिनालाई चुनौती दिँदै पराजित भयो। इजिप्टले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा 4-2ले हराएको छ। समग्रमा हिजो र आजका खेल कस्ता रहे, यसै विषयमा थप कुराकानी गर्न हाम्रा सहकर्मी विनय ज्योति सापकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनय, सुरुमा इजिप्ट सन् 1934 यता पहिलो पटक नकआउट चरणमा जित निकाल्दै अन्तिम 16मा प्रवेश गरेको छ र उसले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा 4-3ले हरायो। यो खेल कस्तो रह्यो?
लागि चाहिँ इजिप्टको टिम एकदमै, इजिप्टको खेल र इजिप्टको टिम एकदमै महत्त्वको साथ आजको यो खेललाई हेरिएको थियो। साथसाथै हामी एसियाली समर्थकहरूलाई चाहिँ एएफसीबाट प्रतिनिधित्व गर्ने अस्ट्रेलियाले कस्तो खेल्ला भन्ने पनि चासो थियो। अस्ट्रेलियाले जित निकालेको खण्डमा एएफसीबाट प्रतिनिधित्व गर्ने एउटा टिम कमसेकम पनि नकआउटमा अहिलेसम्म कायम रहन्थ्यो भन्ने पनि थियो। तर यता मोहम्मद सलाह प्रोभाब्ली उनी आफ्नो अन्तिम विश्वकप खेलिरहेका छन्। लामो धेरै 92 वर्ष भयो उनको टिमले नकआउटमा जित निकाल्न सकेको छैन। समूह चरणमा पनि धेरै सङ्घर्ष पश्चात उसको टिमले जित निकालिरहेको थियो। यसै कारण पनि 92 वर्षपछिको यो नकआउटको जितलाई एउटा इजिप्टको हिस्टोरिक जितका रूपमा पनि हेरिएको छ। तर यो खेलको पहिलो हाफ औसत रूपमा सम्पन्न भएको थियो। दोस्रो हाफमा केही राम्रा सर्ट अन टार्गेटहरू दुवै टिमले बनाएका थिए, तर 120 मिनटसम्म पनि बराबरी भएपछि पेनाल्टी सुटआउटमा 4-2 को जितसँगै इजिप्टले चाहिँ आफ्नो यात्रालाई कायम राखेको छ भने अस्ट्रेलिया चाहिँ विश्वकपबाट बाहिरिएको छ। एसियाली प्रतिनिधित्व गर्ने टिमहरूका लागि दुःखको खबर रहँदै गर्दाखेरि एउटा अफ्रिकाबाट प्रतिनिधित्व गरेर आउने टिमका लागि चाहिँ खुसीको खबर छ। पुष्पाजी।
विनय, अब यहीँनिर केही बेर अघि मात्रै सम्पन्न भएको हामीले अर्जेन्टिना र केप भर्डेको कुरा गरौँ। अर्जेन्टिनाका समर्थकहरूले आज त्यो गोलको पनि खुसियाली मनाउन पाएनन् कि कतिखेर केप भर्डेले फेरि गोल फर्काउँछ भन्ने एउटा खालको ढुकढुकी अर्जेन्टिनाका समर्थकमाझ रहिरह्यो। निकै उत्कृष्ट खेल्दै जसरी आज अर्जेन्टिनाले जित निकाल्यो, यद्यपि केप भर्डेले उत्कृष्ट प्रदर्शन गर्यो, यो खेललाई कसरी लिन सकिन्छ?
पुष्पाजी, फुटबलको सुन्दर पक्ष नै यही हो कि यहाँनिर कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। मेसीले पनि खेल सकिएपछि प्रतिक्रिया दिएका छन् कि के भर्डेको टिमले चाहिँ धेरै बल पोसेसन राखेको कारणले हामीले आज धेरै दौडिनु पर्यो भन्ने हिसाबले पनि दिएका छन्, होइन? एउटा अर्जेन्टिना जस्तो विश्वको नम्बर 1 टिमलाई चाहिँ शानदार चुनौती दिँदै त्यो ट्याकल गर्ने, बल खोज्ने, होइन, अनि पोस्ट अटेम्प्ट गर्ने सन्दर्भमा चाहिँ सबै कुरामा के भर्डेले चाहिँ आफ्नो प्रेजेन्सलाई चाहिँ किन के भर्डे अहिले चाहिँ अन्तिम 32मा छ भन्ने कुरा चाहिँ उसले शानदार तरिकाले प्रमाणित गरेर बाहिरिएको छ। भलै उसको टिम बाहिरियो, बाहिरिँदाखेरि उसको सम्पूर्ण समर्थकहरूमा, खेलाडीहरूमा त्यो आँसु थामिएका थिएनन्। त्यो देखिरहँदाखेरि जो कोहीलाई पनि दुःख लाग्छ होला। के भर्डे विश्वकपमा आउँदाखेरि कस्तो खालको टिम थियो, विश्वकपबाट बाहिर जाँदै गर्दाखेरि उसले चाहिँ विश्व मञ्चमा आफ्नो देशको र आफ्नो फुटबल टिमको पहिचान कस्तो बनाएको छ भन्ने त हामी सबैले फिल गरिरहेका छौँ। पहिलो खेलमै स्पेनले जुन बल पोसेसन राखेर चाहिँ लगातार अट्याक गर्ने टिम हो, 23 पटक के भर्डेको पोस्टमा आक्रमण गरेको थियो, होइन, 8 पटक त सर्ट अन टार्गेट नै थियो। भोजिनाले यो खेलमा एकदमै शानदार प्रदर्शन गर्दै बचाएका थिए। स्पेन तपाईँलाई कस्तो टिम हो थाहा छँदैछ। स्पेन भनेको पछिल्लो युरो कपको च्याम्पियन हो, युरोपको च्याम्पियन, जहाँ फुटबललाई लाइफस्टाइलसँग जोडिएको छ महादेशभरि नै। त्यस्तो ठाउँको च्याम्पियनलाई उसले चाहिँ गोलरहित बराबरीमा रोक्न सक्नु चाहिँ एकदमै महान कुरा थियो। त्यही खेल पछाडि गोलकिपर र के भर्डेको टिमको चर्चा हुँदै आयो। त्यस पछाडि उसले उरुग्वेसँग खेल्यो। उरुग्वे तपाईँलाई थाहा हुँदै होला, दुई पटकको विश्व च्याम्पियन हो उरुग्वे। 1930 र 1934मा विश्वकप आयोजना हुँदाखेरि उरुग्वेले जितेको थियो। उरुग्वेको टिम पनि राम्रो छ, घरेलु डोमेस्टिक स्ट्रक्चर पनि राम्रो छ। उसका खेलाडीहरू युरोपको शीर्ष 5 लिगमा खेल्ने खेलाडी पनि धेरै भएकाले उरुग्वेको टिम पनि राम्रो नै थियो। यस्तो टिमलाई पनि 2-2 को बराबरीमा रोक्नु के भर्डेका लागि चाहिँ शानदारको थियो। त्यस पछाडिको साउदी अरेबियासँग गोलरहित बराबरी खेल्दाखेरि उसले कुनै पनि खेलमा जित ननिकाले पनि दुई खेलमा क्लिन चिट राख्दै अन्तिम 32मा पुगेको हामीलाई थाहा नै छ। यता अर्जेन्टिना त उपाधि दावेदार हो। पछिल्लो विश्वकपमा उपाधि जितिसकेपछि ऊ उपाधि रक्षा गर्नका लागि नै विश्वकपमा होमिएको छ। मेसीले जसरी प्रदर्शन गरिरहेका छन्, लो सेल्सोले जसरी अट्याक गरिरहेका छन्, मार्टिनेजले जुन हिसाबले खेलिरहेका छन्, लिसान्द्रोले जुन हिसाबले प्रदर्शन गरिरहेका छन्, अर्जेन्टिनाको टिमले चाहिँ यो खेलमा सहजै जित्ने अनुमान गरिएको थियो। तर अनुमान र प्रेडिक्सन त यस्ता पनि थिए कि अर्जेन्टिनालाई चाहिँ के भर्डेले बाहिर पठाउँछ, घर पठाउँछ भन्ने हिसाबले पनि त्यो अनुमानहरू भन्ने नगरिएको भन्ने होइन।
तर अर्जेन्टिनाको टिम जितका लागि फेभरेट थियो, तर केप भर्डेले यो खालकै पर्फर्मेन्स गर्छ होला भन्ने एक्सपेक्टेसन चाहिँ एकदमै कम थियो।
पक्कै पनि।
तपाईँले अघि भन्नुभयो जस्तै कतिखेर केप भर्डेले चाहिँ अट्याकिङ लाइनअपमा बल लान्छ अनि त्यहाँबाट त्यो बललाई चाहिँ पोस्टमै डेड गराउँछ भन्ने हिसाबले चाहिँ एकदमै समर्थकहरूलाई चाहिँ त्यो कन्सट्यान्टली गेममा इङ्गेज गरिरहेको चाहिँ यो गेमले थियो। हेर्नको लागि एकदमै रोमाञ्चक र विश्व फुटबलमा एउटा उदाहरणीय।
विनय, पक्कै पनि अब यस्ता वर्ल्ड कपमा हामीले विभिन्न स्टारहरू जन्मिराखेको देख्छौँ, विभिन्न स्टारहरूको चर्चा पनि हुन्छ। यो भन्दै गर्दाखेरि नकआउट चरणबाटै बाहिर पनि केप भर्डेका गोलकिपर भोजिन्याको जुन चर्चा भएको छ, विश्वभर एक खालको प्रभाव जमाइसकेका छन् उनले दर्शक माझमा। यो भनिरहँदाखेरि अब अहिलेको कुरा गरौँ। अहिले कोलम्बिया र घाना बीचको खेल जारी छ। अहिले कोलम्बिया एक गोलले अगाडि रहेको स्थितिमा यो खेलको के आकलन गर्न सकिन्छ र अब आज रातिका खेलहरू कस्ता हुँदैछन्?
पहिलो हाफमा नै कोलम्बियाले चाहिँ गोल गरिसकेको थियो। खेलको ठ्याक्कै 90 मिनट भएको छ अहिले, अतिरिक्त समय भनौँ न, अब यो इन्जुरी समय मात्रै बाँकी छ। यो समय हेर्दा पनि, बल पोसेसन हेर्दा पनि घानाले राम्रो अट्याक भने नबनाएको भने होइन, पोस्ट एटेम्प पनि गरेको छ, तर उसको गोल गर्न सफल हुन सकिरहेको छैन। त्यसैले कोलम्बियाले एक गोलकै अन्तरले जित्ने चाहिँ अहिले धेरै सम्भावना छ होइन। अब यो गेम सकिनु भनेको चाहिँ राउन्ड अफ 32 को गेम सम्पूर्ण सकिनु हो। यो खेलको विजेताले प्रोभाब्ली कोलम्बियाले चाहिँ अब स्विजरल्यान्डसँग खेल्ने समीकरण बन्नेछ अन्तिम सोह्रमा। यो अन्तिम सोह्रको अन्तिम खेलमै स्विजरल्यान्डले चाहिँ सायद यो खेलको विजेतासँग खेल्नेछ र यो चरण सकिएसँगै, राउन्ड अफ 32 सकिएसँगै एसियाको टिम कम्प्लिटली बाहिरिएका छन्। इजिप्टले चाहिँ अफ्रिकाको प्रतिनिधित्व गरिरहेको छ। उत्तर अमेरिकाबाट पनि यो चरणमा चाहिँ खुसीका साथ भन्नुपर्छ कि तीनवटै आयोजक टोलीहरूले चाहिँ नकआउट चरणमा स्थान आफ्नो कायम राखेका छन्। अन्तिम 32बाट अन्तिम 16मा छनौट भएका छन्। क्यानाडा पनि कायम छ, अमेरिका पनि कायम छ र मेक्सिको पनि कायम छ। दक्षिण अमेरिका र युरोपको प्रभावशाली प्रदर्शन कायमै छ। उनीहरूले उपाधि जित्ने पनि अनुमान गरिरहिएकै छ। ब्राजिलले आफ्नो प्रदर्शन राम्रो गरिरहेकै छ, सुधार्दैछ भनौँ न ब्राजिलको होइन। अर्जेन्टिनाले राम्रो प्रदर्शन गरिरहेकै छ र यो चाहिँ अन्तिम 32को खेल सकिँदाखेरि पनि हामीले बुझ्न पर्ने कुरा के छ भने एसियाली देशहरू जुन चाहिँ विश्वकपमा कमजोर देशहरूका रूपमा लिइन्छ होइन, दक्षिण कोरिया पहिल्यै बाहिरिसकेको थियो, जापानले राम्रो गर्छ भन्ने एउटा एक्सपेक्टेसन हुँदाहुँदै पनि बाहिरियो। आज बिहानकै खेलमा अस्ट्रेलिया बाहिरिसकेपछि एसियाको प्रतिनिधित्व अब विश्वकपमा छैन। अनि उत्तर अमेरिकाले चाहिँ राम्रो गर्न सक्ने अपेक्षा गरिएको छ। उत्तर अमेरिकाका तीनवटा टिमहरू हेर्न पर्दा अब तपाईँले मेक्सिकोले इङ्ल्यान्डसँग खेल्नेछ, क्यानाडाले मोरोक्कोसँग खेल्नेछ र अमेरिकाले बेल्जियमसँग खेल्नेछ होइन। यी प्रतिद्वन्द्वीहरूको भिडन्त चाहिँ अब एउटा मोरोक्कोसँग छ क्यानाडाको, जुन चाहिँ अफ्रिकी प्रतिनिधित्व गरिरहेको छ। अघि मैले इजिप्ट जोडेको थिएँ, यो मोरोक्को दुईटा टिम छन् अहिले।
विनय, अब आजका खेल के के कुन कुन बीच हुँदैछ?
अनि अमेरिका र मेक्सिकोले चाहिँ अब
अब आजका खेलहरू कस्ता हुने अपेक्षा गर्न सकिन्छ?
सह आयोजक क्यानाडाले चाहिँ आज मोरोक्कोसँग खेल्दैछ। मोरोक्को चाहिँ ब्राजिलसँगको खेललाई लिएर एकदमै चर्चित थियो। त्यो खेल गोलरहित बराबरीमा सकिएको थियो। पछिल्लो विश्वकपमा सेमिफाइनल पुगेको हिसाबले पनि मोरोक्को यो विश्वकपमा पनि माथि जान सक्ने एउटा टोली हो। तर पछिल्लो खेलमा दक्षिण अफ्रिकालाई हराउँदाखेरि क्यानाडाले जुन हिसाबले प्रदर्शन गरेको थियो, कतार विरुद्ध 6 गोल गर्दा त्यो टिमको स्पिरिट जस्तो देखिएको थियो, घरेलु समर्थकहरूको माझ चाहिँ क्यानाडाले जस्तो साथ र समर्थन पाइरहेको छ, त्यो हिसाबले चाहिँ आकलन गर्ने हो भने क्यानाडा पनि यो खेलको फेभरेट टोली हो। तर मोरोक्कोसँग चाहिँ अशरफ हाकिमी, ब्राहिम डियाज जस्ता उत्कृष्ट खेलाडीहरू छन् होइन। ग्लोबल स्टेजमा जस्ता पनि प्रतिद्वन्द्वीले सामना गरिसकेका खेलाडी भएको हिसाबले चाहिँ यो खेल रोमाञ्चक हुने अपेक्षा गर्न सकिन्छ। यो खेल हुनेछ बेलुका 10:45 बजे।
हुन्छ विनय, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी विनय ज्योति सापकोटा कान्तिपुर न्युज रुमबाट। हिजो राति र आज बिहानसम्मका विश्वकपका खेलसँगै आज कुन कुन खेल हुँदैछन् र कस्ता हुन सक्छन् यसै विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।